मान्छे कोही कोही भन्न केही, कोही भन्ने केही।
सिल्पनधारा, कति चिसो पानी छ यो। आहा, यो मुलाबाट आफै प्रतिकृतिको पानी यो।
पानी त धेरै चिसो।
अनि यो खाल भैँसा बस्ने खाल जमानाको अहिले सुकिसकेको छ। हाम्रा बेराटा, यो बेराटा सब, यो दाजुको नाम के हो? बेराटा नाम के हो?
धारा
धाराका बेराटा। यहीँ अहिले त यहाँ सुरु भइसकेको छ, फागुनको महिनै छ, तर पनि यहाँ तयारीमा छन्। यो कल्लेखको तल दक्षिणपट्टि जहाँ समैजी घाट लिने मडा बाटो हो, समैजी रवा लिने बाटो। पारिपट्टिको जामाको मधुरो मनाने भन्ने डाँडाको तल देखिरहेको छ। त्यस्तै फल्टाने त्यो के दाजु, त्यो गाउँको नाम के अरे? बिनतल्ला। बिनतल्ला हामीले यो त्यसको रुखको छिनारबाट देखिरहेका छौँ। अनि यो मौरीफाक भन्ने ठाउँ जाने बाटो हो। यो तल के अरे यो पैया रुख वीरेन्द्रको दाजु नुहाउँदै हुनुहुन्छ। देउलीको थान, जाल्पा देवीको जहाँ देवीको स्थान थानको स्थापना छ, हामी बिचबाट देख्न सक्छौँ।
देखिन्छ त पारी
हजुर म त परि त मौरीफाक गएर एउटा भिडियो लिन्छु क्या हो, त्यहाँ सबै देखिने भयो कि।
उताबाट भेटिला यता यता यताबाट।
हजुर म त्यहीँ जान्छु। हजुर त्यहीँ जान्छु, तपाईँ त्यहाँसम्म नुहाउँदै गर्नुहोस्। हामी अहिले मौरीफाकतर्फ गइरहेका छौँ। हजुर ल ल ल, जुन हाम्रो बाख्रा चराउने, गाई लग्ने अनि कोल भएको तेल पेल्ने जमानाको आधुनिक होइन तर पारम्परिक कोलको ठाउँ थियो। अब हामी देख्न सक्छौँ यो बजगाउँ, जुन बजगाउँहरूको उद्गम स्थल पनि हो। बलाना खान जुन हामी बडपिपलको रुख देखिरहेका छौँ। अनि योलाई भन्छन् मौरीफाक। अनि यो सिमलको रुख मौरीफाक निरको। हामी सेरा, यहाँबाट हामी दक्षिण देख्दैछौँ, जुन गाउँलाई सेरा भनिन्छ। अनि माथिको देखिने गाउँ कुलदेव हो, तल सेरा छ। यो समैजी घाट भन्छौँ, जहाँ हाम्रो मरेका मृत शरीरलाई हामी दाह संस्कार गर्ने चलन छ। यो बजगाउँको अधिकारी ठाउँ मौरीफाक। यो घोडाल देउताको थान माथिपट्टि रुख जहाँ बाक्लो छ त्यहाँ देख्छौँ। यो कोल थियो यहाँ, अहिले कोल छैन। कोल अनि मौरीफाक यहाँ जहाँ दिनौँ 10-5वटा बाख्रा बाघले खाइरहन्थ्यो, आजभोलि त यहाँ बाख्राभन्दा मान्छे छैनन्। यो डुम्बाडो यानि यहाँ कामीहरूको बसाइ बसोबास छ, अहिले उल्लेखनीय नभए पनि। यो ढाकुतर्फ, ढाकुपट्टि हो। यतातिर हामी पश्चिमतिर हेर्न देख्न सक्छौँ यो कल्लेखपट्टि स्याउले कल्लेख, अनि दक्षिण समैजी घाट, यता सेरा देख्न सक्छौँ। अनि उत्तरपट्टि हाम्रो मेला, जुन यो माथि चाका जाने बाटो हो, यो सिमलको रुख अनि मौरीफाक। यो घोडाल देवताको थान माथिपट्टि झुपिलो रुख, अनि यो भइहाल्यो। रमाइलो छ यी मेलाहरू। बाख्रा गोरु चराउने ठाउँ हो। अनि यहाँ हाम्रो मेलो पनि छ, यसलाई नै सेरा भनिन्छ, बड्डी सेरा आसामको